हो, एउटा अनौठो मान्छे घरबाट बाहिर निस्कन्छ अनि आफ्नै जीवनशैली कसरी जिउने ऊ हरपल खोजिरहन्छ। यदा कदा कहिले देख्छ एकले अर्काको खुट्टा तानेको, कहिले देख्छ त समाजमा धेरै विसङ्गति अनि विकृति। जीवनलाई कसरी चलाउने भन्ने कुराले उसलाई हरपल पिरोलिरहन्छ अनि ऊ भौतारिँदै सारा संसारमा जिउने हरेक प्राणीलाई हेर्छ। ती प्राणीहरूले आफ्नै तरिकाबाट आफ्नै स्वार्थलाई अगाडि सारेर जिएको देख्दा उसलाई दिक्क लाग्छ अनि त्यत्तिकैमा ऊ एउटा हातमा कलम उठाउँछ अनि कसरी जिउने, कसरी बाँच्ने यो स्वार्थी संसारमा। यता हेऱ्यो स्वार्थ, उता हेऱ्यो स्वार्थ, स्वार्थै स्वार्थले भरिएको यो संसार, म पनि कतै स्वार्थी त छुइनँ भन्दै आफ्नै गुनासाहरू कलमले कोर्न थाल्छ एउटा कागजको पानामा। कतै कलाकार चिप्लिए दर्शकलाई हाँसो भो, कतै कलाकार चिप्लिए दर्शकलाई हाँसो भो, जानेर वा नजानेर चिप्लिए सबैलाई चासो भो। धेरै बोल्ने थोरै जान्नेहरू हो, धेरै बोल्ने थोरै जान्नेहरू नभएको त कहाँ हो र, तर बोल्दा बोल्दै ढल्दा पो सबैलाई गुनासो भो, जानेर वा नजानेर चिप्लिए सबैलाई चासो भो। भन्छन् अझै खुलेर राष्ट्रको गहना हो रे कला, भन्छन् अझै खुलेर राष्ट्रको गहना हो रे कला, त्यही गहना आफैले नचिन्दा घाँटीको पासो भो, तर बोल्दा बोल्दै ढल्दा पो सबैलाई गुनासो भो। दुनियाँले चिन्नु त सायद, दुनियाँले चिन्नु त सायद यहाँ ठुलो अभिशाप होइन, दुनियाँले चिन्नु त यहाँ ठुलो अभिशाप होइन, त्यही वरदान आज यहाँ घाँटी थिच्ने हतासो भो, त्यही गहना आफैले नचिन्दा घाँटीको पासो भो। भन्थे सबले कुकुर पनि हो, भन्थे सबले कुकुर पनि आफ्नो क्षेत्रमा बाघ हुन्छ, भन्थे सबले कुकुर पनि आफ्नो क्षेत्रमा बाघ हुन्छ, आज त्यही बाघ मात्तिएर सबको माझ ब्वासो भो। कतै कलाकार चिप्लिए दर्शकलाई हाँसो भो, जानेर वा नजानेर चिप्लिए सबैलाई चासो भो। पानी बगे जस्तो बग्छ, पानी बगे जस्तो बग्छ नरोकिन्छ जिन्दगी, पानी बगे जस्तो बग्छ नरोकिन्छ जिन्दगी, जति गहिराई डुबे पनि नदेखिन्छ जिन्दगी। आफन्तले नै हो यहाँ, हो आफन्तले नै हो यहाँ पछाडिबाट छुरा हान्ने, आफन्तले नै हो यहाँ पछाडिबाट छुरा हान्ने, रेती नलाएपछि छुरीमा नरेटिन्छ जिन्दगी, जति गहिराई डुबे पनि नदेखिन्छ जिन्दगी। तिम्रो बानीले न हो तिमीलाई हरपल बिगार्ने, तिम्रो बानीले न हो तिमीलाई हरपल बिगार्ने, जब बदलिँदैन व्यवहार नबदलिन्छ जिन्दगी, रेती नलाएपछि छुरीमा नरेटिन्छ जिन्दगी। आफू हिँड्ने बाटो खन, पक्कै आफू हिँड्ने बाटो खन, तर खाल्टो होइन अब, आफू हिँड्ने बाटो खन तर खाल्टो होइन अब, जब सडकसम्म पुग्छ नअल्झिन्छ जिन्दगी, जब बदलिँदैन व्यवहार नबदलिन्छ जिन्दगी। सक्छौ राम्रो गर, सक्छौ राम्रो गर, साँच्ची नै सक्छौ राम्रो गर, सक्दैनौ त नराम्रो नगर बरु, सक्छौ राम्रो गर, सक्दैनौ त नराम्रो नगर बरु, सधैँ झुटको खेती गर्दा यहाँ नफेरिन्छ जिन्दगी, पानी बगे जस्तो बग्छ नरोकिन्छ जिन्दगी, जति गहिराई डुबे पनि नदेखिन्छ जिन्दगी। आवाज त सुनियो यहाँ बोली चर्केर होइन, आवाज त सुनियो यहाँ बोली चर्केर होइन, तिम्रो व्यवहार त देखियो तर तिमी झर्केर होइन। ठुलो त यहाँ बोलेर होइन, ठुलो त यहाँ बोलेर होइन, पटक्कै ठुलो त यहाँ बोलेर होइन, आफ्नो कर्मले हुन्छ आफ्नै इज्जत जोगाउन अरूतिर फर्केर होइन, तिम्रो व्यवहार देखियो तर तिमी झर्केर होइन। एक्लो हुनुमा न त तिम्रो दोष, एक्लो हुनुमा न त तिम्रो दोष न त मेरो नै थियो। एक्लो हुनुमा न त तिम्रो दोष न त मेरो नै थियो। हजारौं माझ बस्नु छ भने अरूसँग तर्केर होइन, आफ्नै इज्जत जोगाउन अरूतिर फर्केर होइन। कहिले त्यही बोली गाली हुन्छ, कहिले त्यही बोली गाली हुन्छ, कहिले त्यही बोली गाली हुन्छ त कहिले ताली, कहिले त्यही बोली गाली हुन्छ त कहिले ताली। तिमीले पाउने ताली तिम्रो जिब्रो पड्केर होइन, हजारौं माझ बस्नु छ भने अरूसँग तर्केर होइन। रिसाउनु त यहाँ सबै मान्छेको स्वभाव मात्र हो, रिसाउनु त यहाँ सबै मान्छेको स्वभाव मात्र हो। अरूलाई खुसी राख्न यहाँ आफू जर्केर होइन। आवाज त सुन्यो यहाँ बोली चर्केर होइन, तिम्रो व्यवहार देखियो तर तिमी झर्केर होइन। दुःख र सुखसँगै जीवन चलाउनु छ, दुःख र सुखसँगै जीवन चलाउनु छ, गन्तव्यमा पुग्ने त्यो बाटो खनाउनु छ। सङ्घर्षलाई आफ्नो कर्तव्य सम्झँदै अब उकाली ओह्राली गर्दा लट्ठी समाउनु छ, गन्तव्यमा पुग्ने त्यो बाटो खनाउनु छ। जलेको यो मनलाई, जलेको यो मनलाई आँसुले भिजाउँदै, जलेको यो मनलाई आँसुले भिजाउँदै मुटुभित्र सल्केको त्यो आगो निभाउनु छ, उकाली ओह्राली गर्दा लट्ठी समाउनु छ। दुश्मनको खेलबाट लुटिएको पहिचान, दुश्मनको खेलबाट लुटिएको पहिचान, संस्कारको इतिहास लेखेर जोगाउनु छ, मुटुभित्र सल्केको त्यो आगो निभाउनु छ। मानवताको अस्तित्वमा, मानवताको अस्तित्वमा औला उठाउनेलाई योद्धा बनेर विद्रोहको ज्वाला दन्काउनु छ, संस्कारको इतिहास लेखेर जोगाउनु छ, दुःख र सुखसँगै जीवन चलाउनु छ, गन्तव्यमा पुग्ने त्यो बाटो खनाउनु छ। नजिक होस् वा टाढा सबैलाई बिर्सन्छ मान्छे, आफन्त होस् या पराई बैरी सम्झन्छ मान्छे। निर्दोष बालकलाई के थाहा, निर्दोष बालकलाई के थाहा आफ्नो या बिरानो, निर्दोष बालकलाई के थाहा आफ्नो या बिरानो, जसलाई थाहा छैन के हो जवानी लुटिन्छ मान्छे, आफन्त होस् या पराई बैरी सम्झन्छ मान्छे। बैंस त आउँछ एक दिन यहाँ, बैंस त आउँछ एक दिन यहाँ, मान्छे होस् वा पशु, बैंस त आउँछ एक दिन यहाँ, मान्छे होस् वा पशु, जब देख्छ असली रूप उसले तब झस्किन्छ मान्छे, जसलाई थाहा छैन के हो जवानी लुटिन्छ मान्छे। यहाँ लाटो लड्छ एकपटक, हो यहाँ लाटो लड्छ एकपटक अनि बाठो लड्छ तिन, यहाँ लाटो लड्छ एकपटक अनि बाठो लड्छ तिन, दुध उम्लिए झैँ जब उम्लिन्छ अनि पोखिन्छ मान्छे, जब देख्छ असली रूप उसले तब झस्किन्छ मान्छे। स्वार्थमा सधैँ हिँड्छ मान्छे यहाँ, स्वार्थमा सधैँ हिँड्छ मान्छे यहाँ, पक्कै पनि स्वार्थमा सधैँ हिँड्छ मान्छे यहाँ, दयाको भिख माग्दै जब कमाउँछ सम्पत्ति अलिकति बदलिन्छ मान्छे। नजिक होस् वा टाढा सबैलाई बिर्सन्छ मान्छे, आफन्त होस् या पराई बैरी सम्झन्छ मान्छे। थाहा छैन किन हो, थाहा छैन किन हो त्यो गाउँ घर बिरानो लाग्छ, मान्छे मान्छे भित्र जन्मिएको थर बिरानो लाग्छ। रगत सबको रातो हुन्छ, रगत सबको रातो हुन्छ, साँच्चै रगत सबको रातो हुन्छ, सबैले फेर्ने सास पनि उस्तै। रगत सबको रातो हुन्छ, सबैले फेर्ने सास पनि उस्तै, तर मेरो मनमा उब्जिएको आडम्बर बिरानो लाग्छ, मान्छे मान्छेभित्र जन्मिएको थर बिरानो लाग्छ। सबैको हुन्छ चाहना यहाँ, सबैको हुन्छ चाहना यहाँ, हो सबैको हुन्छ चाहना यहाँ, जीवनभर खुसी भई बाँच्ने, सबैको हुन्छ चाहना यहाँ, जीवनभर खुसी भई बाँच्ने, यो स्वार्थी संसारमा रमाउने मेरो रहर बिरानो लाग्छ, तर मेरो मनमा उब्जिएको आडम्बर बिरानो लाग्छ। यात्रा त गर्नु छ सबैले, यात्रा त गर्नु छ सबैले, चाहे उकाली होस् वा ओह्राली, यात्रा त गर्नु छ सबैले, चाहे उकाली होस् वा ओह्राली, आफैसँग थाकेको जिन्दगीको सफर बिरानो लाग्छ। यो स्वार्थी संसारमा रमाउने मेरो रहर बिरानो लाग्छ। मौका त यहाँ सबैले पाउनुपर्छ, मौका त यहाँ सबैले पाउनुपर्छ, साँच्ची नै मौका त यहाँ सबैले पाउनुपर्छ स्वतन्त्र भएर बाँच्न। मौका त यहाँ सबैले पाउनुपर्छ स्वतन्त्र भएर बाँच्न, तर पल पल आउने ती सुन्दर अवसर बिरानो लाग्छ। आफैसँग थाकेको जिन्दगीको सफर बिरानो लाग्छ। थाहा छैन किन हो त्यो गाउँ घर बिरानो लाग्छ। मान्छे मान्छेभित्र जन्मिएको थर बिरानो लाग्छ। पारी गाउँमा फेरि मृत्युको हल्ला चल्यो भन्छन्, पारी गाउँमा फेरि मृत्युको हल्ला चल्यो भन्छन्, प्रेमको सुन्दर फुलबारीमा आगो बल्यो भन्छन्। मायामा त भन्छन्, मायामा त भन्छन् कुनै भेदभाव र जात हुँदैन रे। हो, मायामा त भन्छन् कुनै भेदभाव र जात हुँदैन रे। दलित भएकै कारण उसको ज्यान ढल्यो भन्छन्, प्रेमको सुन्दर फुलबारीमा आगो बल्यो भन्छन्। कहिलेसम्म चल्छ, कहिलेसम्म चल्छ उसले सिलाएका कपडाहरू, कहिलेसम्म चल्छ उसले सिलाएका कपडाहरू, जब शरीर नाङ्गो हुन्छ उसैको मन जल्यो भन्छन्, दलित भएकै कारण उसको ज्यान ढल्यो भन्छन्। उसको पनि त मन नै थियो, हो उसको पनि त मन नै थियो चोखो माया लगाउने, उसको पनि त मनै थियो चोखो माया लगाउने, मानव रूपी दानवको अघि उसको मन गल्यो भन्छन्, जब शरीर नाङ्गो हुन्छ उसैको मन जल्यो भन्छन्। मान्छे आजकल मान्छे होइन, हो मान्छे आजकल मान्छे होइन, दिनै पशु बन्दैछ रे। मान्छे आजकल मान्छे होइन, दिनै पशु बन्दैछ रे। मानवता सकिएपछि मृत्युको फल फल्यो भन्छन्, पारी गाउँमा फेरि मृत्युको हल्ला चल्यो भन्छन्, प्रेमको सुन्दर फुलबारीमा आगो बल्यो भन्छन्, प्रेमको सुन्दर फुलबारीमा आगो बल्यो भन्छन्। मान्छे बस्ने मेरो घर तिम्रो अदालत होइन, मान्छे बस्ने मेरो घर तिम्रो अदालत होइन, तिम्रा हरेक सवाल जवाफ जमानत होइन। मेरो लागि बोलिएको, मेरो लागि बोलिएको तिम्रो परिचय यहाँ, मेरो लागि बोलिएको तिम्रो परिचय यहाँ, मलाई चिनाउने व्यक्तिको शनाखत होइन, तिम्रो हरेक सवाल जवाफ जमानत होइन। जिउन त मलाई बा आमाले सिकाएकै छन्, जिउन त मलाई बा आमाले सिकाएकै छन्, अरूलाई मारेर बाँच्ने मेरो कुनै कसरत होइन, मलाई चिनाउने व्यक्तिको शनाखत होइन। अलिकति मभित्र, अलिकति मभित्र भएको मानवतालाई मार्न, अलिकति मभित्र भएको मानवतालाई मार्न तिम्रो औँला उठ्नु व्यवहारको औसत होइन, अरूलाई मारेर बाँच्ने मेरो कुनै कसरत होइन। मेरो अनि म मात्रै दुनियाँमा सबथोक सम्झनु, मेरो अनि म मात्रै दुनियाँमा सबथोक सम्झनु, तिम्रो परिणाममा आउने सच्चा प्रतिशत होइन, तिम्रो औँला उठ्नु व्यवहारको औषध होइन। मान्छे बस्ने मेरो घर तिम्रो अदालत होइन, तिम्रा हरेक सवाल जवाफ जमानत होइन। भगवान छन् तर उसले संसार जानेन, भगवान छन् तर उसले संसार जानेन, अविवाहित भएर होला घरबार जानेन। स्कुल त पठाएकै हुन् बा आमाले पनि, स्कुल त पठाएकै हुन् बा आमाले पनि, विद्वान छोरो मूर्ख हुँदा रोजगार जानेन, अविवाहित भएर होला घरबार जानेन। राम्रो बोल्न राम्रै लाउन, राम्रो बोल्न राम्रै लाउन नदिएको कहाँ हो र, राम्रो बोल्न राम्रै लाउन नदिएको कहाँ हो र, फेसनलाई वरदान सम्झ्यो व्यवहार जानेन, विद्वान छोरो मूर्ख हुँदा रोजगार जानेन। बुझ्नुपर्ने धेरै थियो, बुझ्नुपर्ने धेरै थियो, हो उसले बुझ्नुपर्ने धेरै थियो जिन्दगीको अर्थ उसले स्वार्थी भई मुन्टो बटार्यो, संस्कार जानेन, फेसनलाई वरदान सम्झ्यो, व्यवहार जानेन। भन्थे बाले रगत तात्छ बैंस, भन्थे बाले रगत तात्छ बैंस आउँदा सबको, भन्थे बाले रगत तात्छ बैंस आउँदा सबको, आफ्नै व्यवहारले घाँटी रेट्यो औजार जानेन। भगवान छन् तर उसले संसार जानेन, अविवाहित भएर होला घरबार जानेन। यी सम्पूर्ण आमाहरूप्रति यो समर्पित छ यो गजल। 9 महिना गर्भमा हुँदा जोगाउने देवी हुन् आमा, 9 महिना गर्भमा हुँदा जोगाउने देवी हुन् आमा, धरतीमा पाइला टेक्दा समाउने देवी हुन् आमा। जति रमाऊ तिमी, जति रमाऊ तिमी त्यो त केवल ताकत हुँदा न हो, जति रमाऊ तिमी त्यो त केवल ताकत हुँदा न हो, जब शरीर गल्छ औषधि खुवाउने देवी हुन् आमा, धरतीमा पाइला टेक्दा समाउने देवी हुन् आमा। हाँस्नु त छँदैछ जब खुसीको पल छाउँछ हरपल, हाँस्नु त छँदैछ जब खुसीको पल छाउँछ हरपल, तर दुःखको पलमा खुसी दिलाउने देवी हुन् आमा, जब शरीर गल्छ औषधि खुवाउने देवी हुन् आमा। साथी यहाँ हजारौं हुन्छन्, साथी यहाँ हजारौं हुन्छन् जबसम्म सजिलो हुन्छ, साथी यहाँ हजारौं हुन्छन् जबसम्म सजिलो हुन्छ, गाह्रो हुँदा साथ दिई, गाह्रो हुँदा साथ दिई सुमसुम्याउने देवी हुन् आमा, तर दुःखको पलमा खुसी दिलाउने देवी हुन् आमा। जिउन सजिलो हुन्छ, जिउन सजिलो हुन्छ जबसम्म निस्वार्थ हुन्छ मान्छे, जिउन सजिलो हुन्छ जबसम्म निस्वार्थ हुन्छ मान्छे, एक्लो हुँदा पनि यहाँ बाँच्न सिकाउने देवी हुन् आमा, 9 महिना गर्भमा हुँदा जोगाउने देवी हुन् आमा, धरतीमा पाइला टेक्दा समाउने देवी हुन् आमा। अलिकति प्रेमिल प्रकारको गजल छ यो। लाग्छ आजकल हराएको पाए जस्तो, लाग्छ आजकल हराएको पाए जस्तो, अनि पाएका ती यादहरू हराए जस्तो। हिजो जस्तो लाग्छ, हिजो जस्तो लाग्छ उनलाई बोलाएको, हिजो जस्तो लाग्छ उनलाई बोलाएको, मिठो बोलीले त्यो अतीत सम्झाए जस्तो, अनि पाएका ती यादहरू हराए जस्तो। सपनीमा एक्लो हुँदा, सपनीमा एक्लो हुँदा उनीसँगै हुन्थे सधैँ, सपनीमा एक्लो हुँदा उनीसँगै हुन्थे सधैँ, विपनीमा लाग्छ उनले माया लाए जस्तो, मिठो बोलीले त्यो अतीत सम्झाए जस्तो। झ्यालबाट चियाएर करके नजर, झ्यालबाट चियाएर करके नजर लगाउँदा, झ्यालबाट चियाएर करके नजर लगाउँदा, आँखाभरि उनकै रूप हरपल छाए जस्तो, विपनीमा लाग्छ उनले माया लाए जस्तो। विगतका कथा सम्झी, विगतका कथा सम्झी आँखाहरू रसाउँदा, लाग्छ उनले आँखा छोपी हात समाए जस्तो, आँखाभरि उनकै रूप हरपल छाए जस्तो, लाग्छ आजकल हराएको पाए जस्तो, अनि पाएका ती यादहरू हराए जस्तो। वर्तमान अवस्थामा भइरहेको यो महामारीलाई थोरै सङ्केत गरेर लेख्न प्रयास गरिएको छ। आज यो आकाशमा अन्धकार छाएको छ, आज यो आकाशमा अन्धकार छाएको छ, खोइ किन हो जताततै त्रास आएको छ। कसैलाई भने हाँसो छ रे, कसैलाई भने हाँसो छ रे, कोहीलाई आँसु, कसैलाई भने हाँसो छ रे, कोहीलाई आँसु, मानवताको यो पराकाष्ठले दुःख पाएको छ, खोइ किन हो जताततै त्रास आएको छ। ठुला भन्नेहरू धनको लोभमा, ठुला भन्नेहरू धनको लोभमा अल्झेका छन्, ठुला भन्नेहरू धनको लोभमा अल्झेका छन्, यता गरिबीको चपेटाले पुरै देश खाएको छ, मानवताको यो पराकाष्ठले दुःख पाएको छ। हरपल अब गुम्दैछ प्राण, हरपल अब गुम्दैछ प्राण महामारीको रापले, हरपल अब गुम्दैछ प्राण महामारीको रापले, सायद यसैले अशान्तिको मुना पलाएको छ, यता गरिबीको चपेटाले पुरै देश खाएको छ। निर्दोषहरू खटिएका छन्, निर्दोषहरू खटिएका छन् सधैँ मानव सेवामा। निर्दोषहरू खटिएका छन् सधैँ मानव सेवामा। जसमा छ शक्ति ऊ आज किन निदाएको छ? आज यो आकाशमा अन्धकार छाएको छ, खोइ किन हो जताततै त्रास आएको छ। नमस्कार सम्पूर्ण श्रोतावृन्द, यहाँहरूले गजल सङ्ग्रह गुनासोबाट पहिलो भाग श्रवण गरिसक्नु भएको छ। प्रस्तुता हरिप्रीति आज यो गजल सङ्ग्रहको यस्तै मिठा मिठा गजलहरू लिएर अन्य भागहरूका साथ यहाँहरूमाझ आउने नै छु। यो गजललाई यहाँहरूले निरन्तर सुनेर आफ्नो प्रतिक्रिया, सुझाव, सल्लाह अवश्य दिनुहुनेछ भन्नेमा म विश्वस्त छु। हवस् त, आजलाई भने यहाँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भाग लिएर अवश्य आउने नै छु। हवस् त, धन्यवाद।